हामी नेपालीले हिन्दीमा नाच्न मिल्दैन? मिल्छ भने ताली बजाइदिनुहोस्। देख्नुभयो,
ओए
तपाईँको देशलाई हिन्दीले, दिल्लीले हामी नेपालीलाई सिल्ली बनाउन मिल्छ, हामीले हिन्दी गीतमा नाच्न मिल्दैन? कुरा के छ?
ए यहाँ आइज त, यहाँ आइज न,
के? What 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 what?
come come, ल आइज।
हो हो हो, के गरेको यो?
मुखमा कट्टु लगाइदिएको।
कस्तो आइमा रहेछ यार, ह्याङ्की छ कट्टु भन्छ।
अब यो के हाम्रो देशमा जताततै धुलो मैलो छ, भोलि बिरामी भइस् भने हाम्रै बेजेत, नेपालमा गएर पनि गाह्रो भयो भन्ला, त्यही भएर अब केही भेटिनँ, यही कट्टु लगाइदियो नि।
यो मान्छे काठी पारेको छ, मान्छे तिन ठ्याक्क पार्यो, रुमाललाई काटु भन्छ। तपाईँको देशमा विदेशी आउँदाखेरि माला लगाउनु पर्दैन, खाता लाउनु पर्दैन, यही हो welcome गर्ने तरिका।
अब माला र खाता भए पो लाउनु, अहिले जे भेट्यो त्यही लाउने। अब बिजनेस गरेर आएको मान्छे।
हो या हो
ओए यहाँ आइज, यहाँ अब बडो फुर्ती लगाउँदैछ, म विदेशी हुँ भनेर।
हो, पहिला हाक गर्ने, हाक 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 हाक।
ए हाम्रो नेपाली चाहिँ हुँदैन हुँदैन हुँदैन।
हाम्रो त भेट्यो कि यसरी हाक गर्ने, यसरी हाक।
ए जस्तो मान्छे उस्तै बिहोरा। ओए तेरो परिचय दे त, इन्ट्रोडक्सन, परिचय।
या ओ इन्ट्रोडक्सन, ओ मेरो नाम भनेको तपाईँले?
परिचय।
I am Chheri.
के रे
Chheri
के रे
Chheri
छेरी?
या छेरी।
छी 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 छी, कस्तो गन्दै नाम, छे छे छे।
What? त म नाम भन्छु छेरी, ऊ यसो छा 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 त what?
यो छेरी भनेर चाहिँ के नि?
तपाईँके छेछे भनेको यो छेरी भनेको त्यस्तो होइन, उसले उसलाई समातेको, उसले उसलाई समातेको, त्यो भित्र गुल्लो गुल्लो रस हुने छेरी। I mean my name is Chheri.
A जुलापी भनेको चाहिँ जुलापी जेरी।
God promise Chheri, you know. Yes.
यसको बोली पनि खतरै छ।
Yes, मान्छे पनि एकदम खाटेरै छु। या
ए त्यसो या त हामीलाई पनि आउँछ।
तिम्रो ठुलो हल्लिँदो रहेछ, मेरो सानो हल्लिन्छ। या
ओए ल भन्न त, किन आइस त नेपालमा?
या म नेपाल किन आएको?
यस
हौ, म नेपालमा हेल्प गर्न आएको, नेपाललाई सहयोग गर्ने। ओके?
कुन नेपाल? प्रदीप नेपाल कि माधव नेपाल कि जितु नेपाल?
हो, त्यस्तो नेपाल होइन,
अनि कस्तो नेपाल त?
म देश सानो कन्ट्रीलाई I help.
गरे गरे गफ दियो, गरे गरे। ल भन्न त, के सहयोग गर्न आइस त? ल ल नाप न त, नाप, के सहयोग गर्न आइस?
हो, तपाईँको देशमा धेरै मान्छे अशिक्षित, you know, पढ्न नपाएको, एजुकेटेड नभएको। तपाईँको देशको ठाउँ ठाउँमा म स्कुल खोलेर सहयोग गर्ने, I help school open खोल्ने।
यसले खोलिदिन्छ अरे। 72 सालको भुइँचालोले खोलेको स्कुलका झ्याल ढोकाहरू अहिलेसम्म खुल्लाका खुल्लै छन्। हाम्रा नेताहरूले बन्द गर्न सकेका छैनन्, हाम्रा विद्यार्थीहरू पढ्न पाएका छैनन्। यो अहिले आएर गफ दिएको खोलिदिन्छ अरे।
हो, त्यो त तपाईँको देशको पोलिटिसियनको कमजोरी। ओके, हामीले उताबाट डोनर पठाएको, त्यत्रो डोनर तपाईँको पोलिटिसियनको कहाँ गएको? जनताले नपाएको।
अब उताबाट डोनर आएको, जनताले सबै खाएको, जनताहरूलाई त नेताहरूले खाएको, जनताहरूलाई बिचल्नी बनाएको।
हो, ठुलो कुरो गर्छ। त्यसो भए के गर्ने तपाईँको देशमा? यसो गर्ने। ओके, तपाईँको देशको बाटोघाटो एकदम नराम्रो। I mean म बाटोघाटो बनाएर सहयोग गर्ने। ओके,
ए बनायो बाटो, बाटो बनाएर के गर्नु? आज बनाउँछ भोलि बेलुका यत्रो खाल्डो बनाइहाल्छन्। त्यस्ता बाटो तैँले बनाउनु पर्दैन।
ओ छोटो तपाईँहरूको बाटो बनाउने ठेकदारहरूको कमजोरी। बाटो बनाउनलाई डोनर आउँछ, विदेशीबाट धेरै धेरै पैसा आउने, तर सरकारले पनि बाटो बनाउनलाई दिने, भित्रभित्र मन्त्रीले खल्तीमा हाल्ने, ठेकदारले बिल्डिङ बनाउने, बाटो जस्ता तस्तै ठेउला जस्तो हुने।
हेर हेर बेजत हाम्रो देशको है, ताली बजाउँछ ताली, कति बेजत।
के भेज? त्यसो भए म तपाईँको देशको त्यो बाटो बाटोमा छ नि, पुल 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 हालेर सहयोग गर्ने। ओके,
ए पुल तैँले हाल्नु पर्दैन, तैँले पुल हालेर के गर्छस्? अझ साउनको भेलले बाढी वात्त आउँछ, पुल ख्वात्त लगिदिन्छ, बुढी बाढी वात्त आउँछ, पुल ख्वात्त लगिदिन्छ। पर्दैन तैँले बनाउनु। बरु सक्छस् भने प्रत्येक नेपालीको घर घरमा झुल हालिदे,
झोल किन हाल्ने मैले?
कमसेकम लामखुट्टेबाट त बच्छन्, अझ डेङ्गु रोग भन्छ त्यो त लाग्दैन।
ओ राम्रो राम्रो राम्रो। त्यसो भए के गर्ने के गर्ने के गर्ने तपाईँको देश?
ओइ
ओ यो तपाईँको देशलाई म सिङ्गापुर बनाइदिने हो न।
तेरो देश दिएन, हामी 3 महिनामा झिङ्गापुर बनाइदिन्छौँ।
हामी कमका छौँ।
हो, यो पनि भन्दैन ऊ पनि भन्दैन। यसो गर्ने, पोखराको यो रङ्गशाला छ नि, त्यो पोखराको रङ्गशाला माथिबाट छ नि त्यो आकाशमा च्याउ खेती गरिदिन्छ। ओके?
अबे पूर्व मन्त्रीले भने जस्तै भन्यो है, खोको खोको, यसले पनि खोक्यो।
हो, त्यो तपाईँको रङ्गशालाको त्यो मैदान छ नि, यो न पोखराको रङ्गशालाको मैदानमा त्यहाँ ढ्याङ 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 खन्ने, दिन तेल निकालिदिने। ओके, तेल यो न हाँस्यो,
तेल निकाल्ने, अनि तेल निकालेर
तेलको कुवा कुवा बनाइदिने, कुवा।
कुवा बनाउँछ अरे। त्यो कुवा बनाएर के हुन्छ?
यस,
सबै पैसा जति घुस खाएर कुवा बनाइहाल्छन्।
यो
तैँले कुवा बनाएर के हुन्छ? नेताहरूले घुस खाएर कुवा बनाइहाल्छन्।
त्यसो भए यसो गर्ने, तपाईँको पोखराको जति पनि रुखहरू छ नि, त्यो रुखलाई चेन्ज गरेर पैसाको रुख फलाइदिने। ओके?
ले तैँले बनाउँछस्। पोखराको त्याजुरीमा पैसा फल्ने रुख जन्मी उम्रिने भए हाम्रा देशका ती युवाहरू आफ्ना आमा बुवा स्वास्नी छोराछोरी दिदी बहिनी छोडेर त्यो विदेशको भूमिमा रगत पसिना बगाउन जाँदैन थिए। दुनियाँको भनाइ खाएर, ती विदेशीहरूको लाठी खाएर उनीहरू आफ्नो सकस मृत्युको अवस्था भएर त्यो बाकसमा लिएर आउनु पर्दैन थियो। तैँले गर्छस्, पुच गराउँछस्। तिमीहरू त हेर्ने मात्रै हो, कसले गर्छ त्यसपछि ताली बजाउने, खुब गर्छौ सहयोग।
ओ म्याडम, एकताल फेरि मलाई ला भनौ त,
तैँले जे भन्नु त्यही भन्ने नेता हो, म त देशको जनता हो, मेरो खुसी हुन्छ, म स्वतन्त्र छु।
एकताल मलाई यहाँ हिर्काउन त, हिर्काउनु हिर्काउने, फेरि एकताल हिर्काउने, फेरि एकताल।
ल ल ले
ओ गुड, भनेको मान्दो रहेछ।
ओइ यहाँ सुन, मलाई एउटा हेल्प गर्दैन?
या या हेर्दाखेरि 55 वर्षको जस्तो छ, गर्छ या
ए
मस्केको आमै।
मलाई नि भिसा लगाइदेन,
के भनेको?
मलाई अमेरिकाको भिसा लगाइदेन।
दिशा गर्न जान्दैन, भिसा लगाइदियो भन्छ। कस्तो अचम्म। तपाईँलाई किन भिसा लगाउने? तपाईँलाई भिसा नलाउने? तपाईँमा केही ट्यालेन्ट छ?
अबि ममा ट्यालेन्टै ट्यालेन्ट छ। तँलाई थाहा छ मलाई गीत गाउन पनि आउँछ।
ओ come on, sing please.
उ त्यहाँ छ नि मेरो ह्यान्डसम डिजराज गायक, त्यसको गीत, तिमी आउने बाटोमा फुल रोपिदिन्छु तिमी आइनौ भन्दै थियो मलाई अघि।
ओ डङ्की कहाँबाट गरायो? डङ्की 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 मिन्स गधा, ऊ त गधाइ नै हो। के भनेको फेरि गीत गाउँछ एक ठाउँ?
तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ।
यो गीत कस्तो खालको गीत गाएको त्यो डिजेले? यस्तो पनि गीत हुन्छ? गर्लफ्रेन्ड आउने बाटोमा फुल रोपेपछि कहाँबाट आउँछ त्यो गर्लफ्रेन्ड? त्यसको बाद चाहिँ त्यो गर्लफ्रेन्ड आउने बाटोमा त त्यसको बाद चाहिँ त्यो के भन्छ त्यो मार्बल ओछ्याएर चिल्लो बनाए पो टक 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 आउँछ। ठेमे आउने बाटोमा फुल रोपिने, फुललाई कुल्चिने भयो, फुल भनेको त स्वागत गर्ने कुरा।
ओइ अर्को पनि गीत आउँछ, ब्लास्ट हुने वाला छ मेरो जवानी,
कुन फेरि एकताल हेर्न मन लाग्यो यसको, एकताल फेरि कमान।
ब्लास्ट हुने वाला छ मेरो जवानी।
सुखिया छ भनेलाई कसरी प्लास हुने? ओ म्याडम, यो गीत कसले लेखेको? कसले लेखेको यो गीत?
राइटरले लेखेको नि, कसले लेखेको भन्नु?
जब जवानी नै ब्लास्ट भएपछि त्यसको अर्थ के हुन्छ? हो कि होइन भन्नुहोस्, भन्ने भनेरले ताली बजाइदिनुहोस्। हो
ओइ
या
मलाई पुरा पढ्नु लेख्नु इङ्ग्लिसमा फरर आउँछ त।
तपाईँ कति पाडेको?
के अरे?
तपाईँ कति पाडेको?
ओइ के भनेको रे?
तपाईँ कति पाडेको?
थुक्क मर्नु नसके असती, यत्रो दाजुभाइ दिदीबहिनी गरे कति पालेको भन्छ। छि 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 छि।
हो, त्यस्तो भनेको होइन मैले, तपाईँ कति पाठेको, I mean तपाईँको एजुकेसन कति कति पाडेको?
ए यसले कति पढेको भनेको होला?
या
I com be com 10मा 2 com.
Good good पढाइ, एकदम राम्रो पढाइ।
म
तपाईँलाई इङ्ग्लिस बोल्न आउँछ?
पिटी बोलिदिन्छु, बोलेको सुन।
बोल।
I'm coming Kathmandu and program Pokhara and calling Biswa Dai and Pawan Dai. I'm and dancing and dancing and singing too much
त्यस्तो भन्दैन।
अनि सुन्न, अब के धेरै कुरा भयो होइन, मलाई एकदम एउटा कुरामा टेन्सन भएको छ के, यो हाम्रो देशको भ्रष्टाचारी नेताहरू छन् नि, ती सबैलाई तेरो देशमा लग्दैन, ढुक्क हुन्छ।
हजुर या त भन्ने या नो नेभर। तपाईँको देशको त्यो अत्याचारी भ्रष्टाचारी नेताहरूलाई हाम्रो देशमा लगेर हाम्रो देशलाई पनि विखण्डन गर्नतिर हामी सक्दैन। हामी हाम्रो देशमा शान्ति गर्छ, तपाईँको देशमा शान्ति पिखलाउने त्यता भ्रष्ट नेतालाई हाम्रो देशमा लाँदैन। But I help Nepali people, just only one people, you know.
को हो?
Yeah you know भन्छु, कानो भन्छ।
ए, अनि के गर्नु त भन्दैन त, अब के गर्नु, ती नेताहरूले त धुरुक्कै रहिसक्यो त देशमा त, देश त खर्लप्पै खाइसक्यो त, अब के गर्नु तै भन्दैन।
तपाईँ यसो गर्ने, हाम्रो नेपाली जनताहरूले पनि राम्रोसँग ध्यान दिएर यो कुरा सुन्ने। जुन नेपाली भ्रष्ट नेताहरूले नेपाली जनताहरूलाई दुःख दिएको छ भनेको बेलामा कार्यान्वयन गर्दैन संविधान, कहिले संशोधन भनेर विखण्डन गर्छ, कहिले कार्यान्वयन भनेर विखण्डन गर्छ। देशमा शान्ति स्थायित्व कायम गर्न नसक्ने त्यस्ता नेताहरूलाई त्यो नारायणगढदेखि मुगलिङ खण्डको बाटोमा ट्र्याक्टरमा लाएर हालिदिने, ट्र्याक्टर जाँदैछ, माथिबाट ढुङ्गा आउँदैछ, कच्चा कुचुक पर्छ, मर्छ, सिद्धियो। जनता जिन्दाबाद। चित्त बुझे ताली ठोकिदिनुहोस्।
के ठिक गर्नु है?
यदि त्यहाँ पनि बाँचेका थोर बहुत त्यहाँ बाँचेको नेता छ भने ती सबलाई कोसीमा लगेर बगाइदिने, टन्टै सब नेपाली जनता जिन्दाबाद।
हेर न हेर बोलेको, कोसीमा बगाइदियो, कोसीमा बगाइदियो भने त कोसीबाट फेरि फुत्त फिर्ता पठाइदिन्छन्, फुत्त नेता उता पठाउँछ, यता फुत्त पठाइदिन्छ, हुँदैन हुँदैन, कोसीमा हुँदैन।
तपाईँ यसो पनि हुँदैन, उसो भए हुँदैन, तपाईँलाई त्यसो भए ढाल दिने हो के?
के रे
ढाल दिने, ढाल दिने।
के रे के रे के रे के रे, के भनिस् अरे? तँलाई ढालिदिने अरे? ओए तँलाई यत्रो दाजुभाइ दिदीभाइ भनेर तँलाई मलाई ढालिदिने भनेर लाज लाग्दैन?
त्यस
ओए जुन देशको राष्ट्रपति महिला छ, प्रधान न्यायाधीश महिला छ, सभामुख महिला छ, त्यस्तो देशको नारीलाई तैँले ढालिदिन्छु भन्छस्?
या
तँलाई आज त यसरी ढालिदिन्छु।
त्यस्तो ढाल दिने भनेको होइन, हिर्काउने ढाल दिने भनेको होइन।
कस्तो ढालिदिनु भनेको त?
परिवार नियोजनका स्थायी साधन ढाल।
छि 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 छि, कस्तो लाजमर्दो कुरा बोल्यो।
के लाजमर्दो कुरो, यही कुराको राम्रो ख्याल नभएर कति नेपालीहरूलाई यस जस्तो रोग लाग्छ। ओके?
लाग्छ त वीर गोर्खालीका छोराछोरीलाई एड्स लाग्छ, एड्स नलागेर झाडा पखाला लाग्छ त।
ओ या नो, तपाईँ खतम मान्छे, तपाईँलाई सहयोग नगर्ने। म अब यता पोखराको फेवाताल माथिबाट एउटा त्यो प्याराग्लाइडिङबाट उता गुम्बासम्म एउटा केबुल कार बनाइदिने। ओके?